पत्रकार महासङ्घका विभिन्न पाटाहरू छन्। पत्रकार महासङ्घले श्रमजीवी पत्रकारको हकहितमा काम गर्छ र श्रमजीवी पत्रकारको हकहितमा काम गर्ने सन्दर्भमा हामीसँग आएका मुद्दाहरूको तथ्याङ्क पूर्वका साथीहरूले भनिसक्नु भएको छ। त्यो तथ्याङ्कहरूलाई सम्बोधन गर्ने सन्दर्भमा हामी आन्दोलनमै जानुपर्छ भन्ने निष्कर्ष निकाल्न हामी बाध्य भयौँ एक वर्षको समीक्षा हामीले गर्ने बेलामा। त्यसकारण भोलिदेखि आन्दोलनका कार्यक्रम हामीले तय गरेका छौँ र आन्दोलनका कार्यक्रमका बारेमा साथीहरूले जानकारी गराइसक्नु भएको छ। भोलि कान्तिपुर टेलिभिजनमा धरनाको कार्यक्रम छ भोलि र पर्सि। त्यसपछि क्रमशः अन्य संस्थाहरू जहाँ श्रमको शोषण भइराखेको छ भन्ने हामीलाई लिखित जानकारी आएको छ र हामीले संवाद मार्फत त्यो समाधान गर्ने सन्दर्भमा पनि त्यति तदारुकता देखाइएको छैन। ती संस्थाहरूमा हामी आन्दोलनमा जाँदैछौँ र नेपाली पत्रकारहरूको साझा संस्था पत्रकार महासङ्घको मुख्य दायित्व प्रेस स्वतन्त्रता र श्रमजीवीको पक्षमा काम गर्नु नै हुन्। यी दुईटा दायित्वबाट कुनै पनि हालतमा हामी पछाडि हट्दैनौँ भन्ने कुराको हाम्रो स्पष्ट सन्देश पनि आज साथीहरूसँगको यो छलफलका क्रममा हामी दिन चाहन्छौँ। र के अरे प्रेस स्वतन्त्रताको सवालमा पनि कतिपय कानुनहरू, कतिपय ड्राफ्ट कानुनका लागि तयार गरिएका ड्राफ्टहरू प्रेस स्वतन्त्रता मैत्री छैनन्। त्यसकारण राज्यसँगको हाम्रो लडाइँ पनि सँगसँगै चलिराखेको छ। त्यसले गर्दा प्रेस स्वतन्त्रताको सवालमा पनि र श्रमजीवीको सवालमा पनि पत्रकार महासङ्घ अझ सशक्त भएर भिजिबल भएर परेपछि सँगसँगै त्यहाँ तपाईँको सडकमा समेत जानुपर्ने अवस्थाको विश्लेषण गर्न हामी यो एक वर्षको अवधिमा बाध्य भएका छौँ।
महामन्त्रीको मतगणना जारी थियो। सानेपामा मैले 2 बजेको
यो पहिलो चरणको सङ्घर्षको कार्यक्रम हो। भोलि र पर्सि कार्तिक
लिएर आइपुग्नु भएको थियो। त्यसमध्ये झन्डै 300 जना जति पत्रकार।
लामो केही भन्नु छैन। सञ्चारिका समूहले विगत दुई
चाहन्छु। पत्रकार महासङ्घका अध्यक्ष विपुल
उपाध्यक्षज्यू, सञ्चारिकाका अध्यक्ष लगायत कार्यक्रममा उपस्थित हुनुभएको
सधैँ प्राथमिकताको विषय हो। त्यो सँगसँगै पत्रकारहरूको
संघका पदाधिकारीज्यूहरू, सञ्चारिका समूहका अध्यक्षज्यू, WWJ
एक वर्षको कार्यकालमा हामीले
को उपाध्यक्ष हुँ र यहाँ आएर दिपाको कुरा सुन्दाखेरि एकदम नराम्रो लाग्यो।
भरोसा गर्ने स्थिति बनाउनका लागि हामीले अघिल्लो
प्रेस युनियनका उपमहासचिव WWJ
आह्वान पनि गरेका छौँ। हामीले चाहिँ नि आफ्ना श्रम समस्याहरूलाई।